नमस्ते। हामी माटोको आवाज समूहको पक्षबाट म संयोजक भवानी प्रधान अनि मसित हुनुहुन्छ यहाँ हाम्रो बसन्त राईजी। आज हामी कालिम्पोङ आइपुगेको छौँ एउटा विशेष अपिल लिएर। त्यो के हो भने भोलि 9 मार्चको दिन हाम्रो भारतको प्रधानमन्त्री माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी सिलगढी आउनुहुँदैछ। यस्तै प्रकारले उहाँ 5 वर्ष अगाडि पनि सिलगढी आउनु भएर भारतमा भारत निर्माणको निम्ति गोर्खाहरूको जुन चाहिँ योगदान छ, गोर्खाहरूको जुन चाहिँ देशभक्ति छ, त्यसलाई स्वीकार गरेर उहाँले जुन प्रकारले गोर्खाको सपना मेरो सपना भन्नुभएको थियो, तर 5 वर्ष बितिसकेर पनि गोर्खाको सपना बीजेपीबाट प्रधानमन्त्रीबाट पुरा हुन सकेन र भोलि फेरि आउनुहुँदैछ उहाँ। त्यसै त गोर्खाहरूले प्रधानमन्त्री मोदीजी अनि बीजेपीहरूलाई एउटा विश्वास गरेर 15 वर्षदेखि नै भोट हालिआएको छ र अहिले आएर 15 वर्षपछि पनि गोर्खाको सपना पुरा नहुनु र फेरि भोलि जो हाम्रो माननीय प्रधानमन्त्री आउनुहुँदैछ र हामी यो पालि चाहिँ स्पष्ट रूपमा बीजेपीलाई हामीले पत्राचार पनि गरेको छौँ। माननीय प्रधानमन्त्रीलाई हामी मिडियाको थ्रुबाट उहाँलाई एउटा निवेदन गर्दैछौँ कि यसपालि चाहिँ केवल 5 केजी रासिन अनि 4वटा शब्द गोर्खाको सपना मेरो सपना भन्ने कुराले कुनै पनि गोर्खाले बीजेपीलाई भोट दिँदैन। हामी चाहन्छौँ यसपल्ट उहाँ आउनु भएर गोर्खा लगायत यो दार्जिलिङ तराई डुवर्स क्षेत्रका सम्पूर्ण भाषाभाषीहरूको निम्ति उहाँले एउटा घोषणा गर्नुपर्छ, केही न केही चाहिँ दिनुपर्छ। हामीले यहाँ 5वटा माग उहाँ समक्ष राख्दैछौँ, त्यो तपाईँहरूको अगाडि हामीले भन्छौँ। यो 5वटा माग हामीले राख्नुको तात्पर्य आजभन्दा 10 वर्ष अगाडि हाम्रो यस क्षेत्रको माटोको मान्छे, एकदमै सुपरिचित, माटोलाई माया गर्ने, जातिलाई माया गर्नुहुने प्रोफेसर महेन्द्र पी लामा सरले आजभन्दा 10 वर्ष अगाडि 2014 सालमा 11वटा मागहरू उहाँले आफ्नै हातले यो अङ्ग्रेजीमा अनि नेपाली भाषामा लेख्नु भएर प्रधानमन्त्रीलाई, जब प्रधानमन्त्री भारतको प्रधानमन्त्री हुनुभएर मई महिनामा सत्ता सम्हाल्नु भएको थियो, उहाँले गोर्खाहरूको पक्षमा, यस क्षेत्रको पक्षमा शुभकामना दिनुभएर उहाँले 11वटा डिमान्ड उहाँले दिनुभएको थियो आफ्नै हातले लेखेर। यो केवल माग होइन, हाम्रो 11वटा माग या गोर्खा जातिको छुट्टै माग मात्रै होइन, यो मागहरू कुन प्रकारले चाहिँ पुरा गर्नु सकिन्छ, कहाँ कहाँ चाहिँ संविधानमा संशोधन गरिनु आवश्यक छ या कसरी चाहिँ यो मागहरू पुरा हुन सक्छ, त्यो एकदमै भास्ट, एकदमै डिटेल्समा उहाँले गहन रूपमा अनि प्रधानमन्त्रीलाई चाहिएको खण्डमा यो मागहरू पुरा गर्नुको निम्ति प्रधानमन्त्रीलाई चाहिएको खण्डमा अझै सप्लिमेन्ट्री उहाँकोमा जति पनि डकुमेन्ट्सहरू छ यो मागहरूको पुरा गर्नुको लागि सबै डकुमेन्ट्सहरू हामीसित छ, हामी दिन तयार छौँ भन्नुभएको थियो। यो 10 वर्ष अगाडि, यो 10 जुन 2014 को कुरा हो। र आज हामी माटोको आवाज अनि प्रोफेसर महेन्द्र पी लामाको पक्षमा यही 11वटा मागबाट मुख्य 5वटा माग भोलि हाम्रो माननीय प्रधानमन्त्रीले गोर्खाहरूको हितमा 5वटा माग अवश्य नै घोषणा गरिदिउन् भन्ने हामी यहाँ 5वटा माग चाहिँ गर्दैछौँ। यसमा सबैभन्दा ठुलो कुरा चाहिँ 1 नम्बरमा हाम्रो माग छ, भारतीय सङ्घीय व्यवस्थामा बीजेपीको नेतृत्वमा जुन चाहिँ एनडिए पार्टीहरू छन् उहाँहरू ससानो राज्यको पक्षमा भएकोले गर्दाखेरि भोलि प्रधानमन्त्रीले सिलगढी आउनु भएर गोर्खाहरूको शताब्दी पुरानो छुट्टै राज्यको घोषणा भोलि गरिदिनुपर्छ। अब आश्वासन होइन, राज्यकै घोषणा गरिदिनुपर्छ। यो 1 नम्बर माग माटोको आवाजको। अर्को माग छ, द्वितीय माग छ 2 नम्बरको, यदि कुनै कारणले भोलि प्रधानमन्त्रीजीले यो छुट्टै राज्यको मागको घोषणा गर्नु यदि सकिन्न भने छुट्टै राज्य नभइन्जेलसम्म उहाँले झट्टै, अति नै झट्टै भोलि नै उहाँले भारतको एउटा राष्ट्रिय स्तरको आयोग बसाइदिनुपर्छ, नेसनल लेभलको हाई पावर कमिसन बसाउनुपर्छ गोर्खाहरूको मागको निम्ति। यो छुट्टै राज्य कसरी हुनुपर्छ, के हुनुपर्छ भनेर भोलि एउटा राष्ट्रिय स्तरको आयोगको उहाँले गठन गरिदिएको गोर्खाहरूको पक्षमा यसको घोषणा गरिदिनुपर्छ। हाम्रो तेस्रो माग छ, हाम्रो गोर्खा जातिको छुटेको 11 जात गोष्ठीहरू छन्, तिनीहरूलाई भोलि नै प्रधानमन्त्रीले जनजातिको दर्जा दिएको घोषणा गरिदिनुपर्छ। यो हाम्रो एकदमै प्रमुख माग हो माटोको आवाजको। यस्तै प्रकारले जबसम्म छुट्टै राज्य हुँदैन, भोलि नै प्रधानमन्त्रीले घोषणा गरिदिउन् कि यो दार्जिलिङ कालिम्पोङको पहाडी क्षेत्र लगायत सिलगढी तराई डुवर्सलाई लिएर एउटा नर्थ इस्ट काउन्सिलमा उत्तर पूर्वीय परिषदको सदस्य यो क्षेत्रलाई बनाइदियो। भोलि नै घोषणा हुनुपर्छ, आश्वासन होइन। यसको साथसाथै जबसम्म छुट्टै राज्य हुँदैन तबसम्म यहाँ शैक्षिक एउटा ठुलो संस्थानहरू, आर्थिक ठुलो संस्थानहरू, राष्ट्रिय स्तरको संस्थानहरू उहाँले ल्याइदिनुपर्छ। जस्तै उहाँले ल्याइदिनुपर्छ यहाँ केन्द्रीय विश्वविद्यालय, सेन्ट्रल युनिभर्सिटी, उहाँले इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी IIT को घोषणा गरिदिनुपर्छ, Indian Institute of Information Technology IIIT को घोषणा गरिदिनुपर्छ, इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट IIM को उहाँले National Institute of Fashion Technology NIFT को, त्यस्तै प्रकारले उहाँले Indian Institute of Mass Communication IIMC को, त्यस्तै प्रकारले मेडिकल कलेज भयो, नर्सिङ स्कुल्सहरू भयो, यहाँ सैनिक अर्धसैनिक बलहरूको निम्ति यहाँ एउटा भर्नाको केन्द्रहरू भयो, यहाँ स्पोर्ट्स अनि म्युजिक अकादमीहरू भए, यहाँ यस्तो किसिमको। अनि दिल्लीमा भएको, दिल्लीको हाम्रो केन्द्र सरकारले सञ्चालित गर्ने All India Medical Institute, Institute of Medical Science जो एम्स छ, त्यस्तो किसिमको सुपर स्पेसलिटी हस्पिटल कालिम्पोङ क्षेत्रमा, दार्जिलिङ क्षेत्रमा नभए तराई डुवर्स क्षेत्रमा उहाँले बनाइदिएको घोषणा गर्नुपर्छ। अनि एउटा विशेष घोषणा उहाँले गर्नुपर्छ, दार्जिलिङ अनि डुवर्स क्षेत्रमा जुन चाहिँ हाम्रो धेरैवटा कमानहरू बन्द छ, चिया कमानहरू बन्द छ, पुलिनबारीको हाम्रो यहाँ सिन्कोनाबारीको जुन अवस्था छ, त्यहाँका हाम्रो दाजुभाइ दिदीबहिनीहरू श्रमिकहरू जुन दयनीय स्थितिमा छ, यो उहाँहरूको श्रमिकहरूको स्थितिलाई र चिया बगानको जुन चाहिँ स्थितिलाई पुनरुत्थान गर्नुको लागि भोलि प्रधानमन्त्रीज्यूले ठुलोभन्दा ठुलो प्याकेजको घोषणा गरिदिनुपर्छ। र यो चियाबारीलाई, सिन्कोनाबारीलाई एउटा फेरि विश्व स्तरमा पुर्याउनुको निम्ति उहाँले, हामीले यहाँ जति पनि एउटा यो लेखिएको छ, प्रोफेसर महेन्द्र पी लामाले लेखिदिनु भएको छ, 6 सूत्रीय कार्यक्रमहरू छ, चियाबारीलाई कुन प्रकारले विश्व स्तरमा लानुपर्छ, यो कुराहरू उहाँले भोलि अवश्य घोषणा गरिदिनु हामी माग गर्छौँ। हामीले पत्रचार गरिसकेका छौँ। प्रोफेसर महेन्द्र पी लामाजीले 10 वर्ष अगाडि नै यो कुरा अवगत गराइनु भएको छ। आज हामीले फेरि तपाईँहरूको माध्यमद्वारा हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, अब 5 केजी चामल र 4वटा शब्दले, गोर्खाको सपना मेरो सपनाको शब्दले केही नदिकन चाहिँ योपालि बीजेपीले गोर्खाको भोट।
अच्छा, यो माटोको आवाज भन्ने चाहिँ कहिलेको यो गठन हो?
यो हाम्रो 2023 देखि।
2023। अच्छा, माटोको आवाजको आफ्नो माग चाहिँ छैन, सिधै यो डिडियुडिएफ जो महेन्द्र पी लामाको बुँदाहरू छन् त्यसलाई नै तपाईँहरू चाहिँ माध्यम बन्नुभएको।
ज्यू ज्यू, एक समयमा हामी आफै पनि डिडियुडिएफमा थियौँ र हामी संलग्न भएको कारणले गर्दा नै अब कुनै कारणवश डिडियुडिएफलाई अगाडि बढाउन सकिएन र माटोको आवाज छ र हाम्रो प्रार्थी जो डिडियुडिएफको सर्वसेवा हुनुहुन्थ्यो प्रोफेसर महेन्द्र पी लामा, र हाम्रो यही छ। तपाईँहरूको भनेपछि अभिभावक हुनुहुन्छ यो माटोको आवाजको उहाँ पनि?
अच्छा, कति जस्तो छ यो माटोको आवाजमा तपाईँको?
अवश्य अवश्य। हेर्नुहोस्, जति पनि जातिप्रेमीहरू छन्, जति पनि माटो प्रेमीहरू छन्, सबै हाम्रा सदस्य छन्। दार्जिलिङ तपाईँले के अरे कालिम्पोङ, खरसाङ, मिरिक यो पहाड त भयो भयो, तराई डुवर्समा हाम्रो हजारौँ सङ्ख्यामा हाम्रो सदस्यहरू छन्।
अच्छा, यो के भन्छ जुन चाहिँ मागहरू भन्नुभयो नि है, अब सरकारलाई माग्दा गोर्खाहरूको आवाज संसदमा पनि उठाएकै हो। पहिले प्रोफेसर पी लामा एउटा ठुलो औदाकै मानिस हुनुहुन्छ उहाँ त्यहाँकै है। तर यत्रो उहाँले 10 वर्ष अगाडि लेख्दा पनि भएन। तपाईँलाई लाग्छ भोलि भारतको प्रधानमन्त्रीले यो सुनवाईमा कन्फ्युज हुँदैन, यत्रो थुप्रो बुँदा रहेछ, आखिर छुट्टै राज्यकै माग गर्नुभएको कि यो थुप्रै मसिना बुँदाहरू पनि छन् नि, अनिवार्य छ तर मसिना त भोलि खास ठोस चाहिँ के घोषणा हुनुपर्छ जस्तो लाग्छ भोलि खास चाहिँ?
यसमा एक नम्बर होइन, एक नम्बर एक हामीलाई त छुट्टै राज्य नै हाम्रो प्रमुख माग हो।
अर्को कुरा चाहिँ के छ भने नि हजुर, उहाँहरूको समक्ष, केन्द्र सरकार समक्ष धेरैवटा हाम्रो मागहरू धेरैपल्ट वर्षौँदेखि पुगिसकेको छ। तर हामीलाई लाग्छ यस्तो प्रकारले माग मात्रै होइन, त्यो मागलाई कुन प्रकारले चाहिँ फुलफिल गर्नु सकिन्छ त्यसको विस्तृत कुरा नै हामीले लेखेर दिएको छौँ।
आशा लाग्छ तपाईँलाई भोलि प्रधानमन्त्री गोर्खाहरूको लागि केही आश्वासन मात्रै दिने हो कि घोषणा गर्छ कि?
हामी आशावादी छौँ। होइन, आश्वासन मात्रै दिने हो भने त हामीले भनिहाल्यौँ 5 केजी रासिन र 4वटा शब्दले अब गोर्खाले भोट पाउने छैनन्, होइन?
तब भोलि केही पनि घोषणा नभएर शून्य भयो भने के गर्नुहुन्छ?
र त्यो बीजेपीको निम्ति चिन्ताको कुरा हो, होइन? बीजेपीको निम्ति चिन्ताको कुरा हो, देशको निम्ति चिन्ताको कुरा हो। एकपट्टि छ देशमा बस्दिनँ भन्नेहरू पनि छन्, यो देशको भएर पनि तिनीहरूलाई दिने। अर्कोपट्टि छ भारत स्वाधीन हुनु अगाडिदेखि लिएर अझसम्म पनि, महात्मा गान्धीको समयदेखि लिएर आजसम्म पनि देशको निम्ति मरिमेट्ने गोर्खाहरू छन्, होइन? र यो मरिमेट्ने देशभक्त गोर्खाहरूको निम्ति चाहिँ अब केही नगरिदिनु यो देशको निम्ति नै दुःखको कुरा हो। गोर्खाले आफ्नो देशप्रतिको इमान्दारिता देखाइसकेको छ। अब देशले र बीजेपीले कतिको उहाँहरू गोर्खाहरूप्रति इमान्दार छ त्यो देखाउनु छ भोलिको हाम्रो एउटा प्रधानमन्त्रीको भिजिटले, उहाँको वक्तव्यले।
धन्यवाद।